जापानको गाउँघरमा घुम्दै जाँदा धान खेतीमा पुगिएको थियो। धान खेतीमा पुगेपछि हामीले एक ठाउँमा धान रोप्दै गरेको दृश्य देख्यौँ। उनीहरूको चाहिँ आफ्नो थोरै कम्पाउन्डमा धान रोप्ने गरेका रहेछन्। अनि त्यो थोरै कम्पाउन्डमा धान रोप्दै गर्दा हामी पुगेपछि, म पुगेपछि त्यहाँ एक दुईवटा कुराहरू सोधेर त्यहाँ एकछिन हेरेर एकछिन समय बिताएर आएको थिएँ। त्यसैलाई यहाँ मैले भोइस ओभर गरेर भिडियो बनाउने प्रयास गर्दैछु। जापानमा धेरै खेती हुनेहरूले त आफ्नै तरिकाले ठुला मेसिनहरूले खेती गर्छन्, तर सानो थोरै आफ्नो लागि मात्रै, खानको लागि मात्रै, व्यावसायिक रूपमा नभएर आफैलाई मात्रै खेती गर्नेले पनि, आफ्नो लागि मात्रै धान रोप्नेले पनि यसरी मेसिनले धान रोप्ने गरेका हुन्छन्। यस्तो दृश्यहरू प्राय देखिरहने गर्दछ। मैले पनि हिँड्दै जाँदा, घुम्दै जाँदा यो देखेपछि यहाँ आएर अलिकति बुझ्ने प्रयास गरेको थिएँ। मेसिन यो सानो छ, दुईजना हुनुहुन्छ, एकजनाले मेसिन चलाउँदै हुनुहुन्छ, एकजना सहयोगीले अनि त्यो धानको बिउहरू दिने काम गरिरहनु भएको छ। यो मेसिनले रोपेको धान लाइनबद्ध भएर मिलाएर रोपे जस्तो त्यसै हुन्छ। यसले छिटो हुन्छ, यो सबैलाई थाहा भएको कुरा हो। तिन चारजना मान्छेले रोप्ने जति यो एउटै सानो मेसिनले रोपिरहेको छ। यहाँ केवल दुईजनाले काम गर्नुभएको छ अनि श्रम यो मेसिन चलाउनलाई मात्रै। यति सजिलोसँग, यति सहज रूपमा दुईजनाले यति राम्रोसँगले काम गर्न सकिने रहेछ। मेसिन अनि अहिलेका यी आधुनिक सामानहरू प्रयोग गर्न जानेदेखि आफ्ना दैनिकीहरू एकदमै सहजै हुन्छन्।
धानको बिउ सकिएपछि चाहिँ एकजनाले यहाँ सहयोगीले दिँदै।
यो सबै हामीलाई थाहा भएकै कुरो हो। यसको अर्को एउटा उदाहरण पनि हो यो। जापानमा कृषि एकदमै राम्रो हुन्छ। यहाँका कृषिका उपजहरू पनि कृषि गरेका ठाउँमा गएर हेर्दाखेरि एकदमै राम्रो उत्पादन भएको देखिन्छ। यहाँ कोही ठाउँ पानी नपुगेर सुकेको जस्तो, कोही ठाउँ मल नपुगेर खेतीहरू नोक्सान भए जस्तो कहीँ पनि देख्ने गरेको छैन मैले। जहाँ पनि गएर हेर्छु खेतीहरू राम्रोसँगले, एकदमै राम्रोसँग उत्पादन भएको देखिन्छ। एकदमै राम्रोसँगले तरिकाले लगाएका हुन्छन्, सिस्टमले काम गरेको हुन्छन्। सिस्टम पुग्यो भने जे कुरा पनि राम्रो हुने रहेछ। हस् त, यो भिडियो यहीँ सकिन्छ। धन्यवाद। यस्तै भिडियो हेर्नको लागि मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ या त फलो गर्न सक्नुहुन्छ।
धानको बिउ सकिएपछि चाहिँ एकजनाले यहाँ सहयोगीले धानको बिउ दिँदै।